विचारहरू अगाडि सार्दै गर्दा, राजनीतिक यात्रालाई तय गर्दै गर्दाखेरि खास गरिकन अब हामीले बुद्धलाई न्याय दिनुपर्छ, त्यस पछाडि डाक्टर गोपाल गुरुङज्यूलाई न्याय दिनुपर्छ।
उता हल्ला मात्रै भइरहेछ उतातिर।
यी दुई महान हाम्रो महामानव व्यक्तित्वहरूलाई न्याय दिइसके पश्चात मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता, मंगोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुक मात्र होइन, आम बृहत नेपाली जनताले सुखको शान्तिको अनुभूति र विकास समृद्धिको सेवा सुविधा आदि इत्यादि कुराहरू उपभोग गर्न सक्नेछन्। यदि हामीले बुद्धलाई न्याय दिन सकेनौँ, सङ्गठनको फाउन्डर प्रेसिडेन्टलाई हामीले न्याय दिन सकेनौँ भने हामी सफल हुन सक्दैनौँ। हामीलाई थाहा छ, नेपालमा परिवर्तन नहुनुमा सबैभन्दा कारक तत्त्व के हो त भन्दाखेरि नेपालमा सदा सदा अशान्ति सिर्जना गर्नु हो। त्यो भनेको चाहिँ बुद्धलाई अन्याय गर्नु हो। बुद्धको जुन एउटा फिलोसफी छ, जुन प्रिन्सिपल छ, त्यो कुरालाई चाहिँ कुल्चिराखेको अवस्था हो। नेपालमा बुद्ध जन्मिएर विश्वमा शान्ति कायम गर्न सक्यो उहाँको दर्शनले भने नेपालमा जहिले पनि एउटा न एउटा निहुँ निकालेर अशान्ति मचाइराखेको हुन्छ, हिंसा मचाइराखेको हुन्छ, लडाइँ झगडा मचाइराखेको हुन्छ, गरिराखेको हुन्छ। त्यसकारणले नेपाल समृद्ध बन्न नसकेको, शान्ति कायम हुन नसकेको, नेपाल विकसित हुन नसकेको। त्यसो भएर मंगोल नेसनल अर्गनाइजेसनले जोड गरिराखेको छ कि बुद्धलाई प्रथम पटक हामीले सर्वप्रथम न्याय दिनुपर्छ र नेपालमा पहिलो पटक लोकतन्त्रको आवाज उठाउने महान व्यक्तित्व डाक्टर गोपाल गुरुङज्यूलाई हामीले न्याय दिनुपर्छ। अनि मात्रै बिस्तारै बिस्तारै राजनीतिक बाटोले चाहिँ आफ्नो गति लिन्छ। त्यो कुराहरू हामीले बुझ्नुपर्छ।